परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबका परमेश्वर, हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर, सृष्टिकर्ता परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट, उद्धारकर्ता, हामीलाई उद्धार गर्ने परमेश्वर, उद्धार गर्छु भनेर ग्यारेन्टी नै गर्नुहुने, प्रतिज्ञा नै गर्नुहुने एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना युरोप, अमेरिका र एसिया तीनवटा कन्टिनेन्टलबाट आज हामी छौँ। युरोप, अमेरिका, एसिया सम्पूर्ण महादेशबाट पाल्नुहुने, त्यस्तै गरी फेसबुकमा जोइन हुनुहुने, त्यस्तै गरी युट्युबमा जोइन हुनुहुने, त्यस्तै गरिकन सम्पूर्ण सामाजिक सञ्जालबाट हामीलाई फलो गर्नुहुने सम्पूर्ण प्रिय जनहरूमा हार्दिक हार्दिक अभिवादन चढाउन चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचनमा आइसकेका छौँ। आज हामीलाई परमेश्वरले त्यसै बोलाउनु भएको छैन। पहिलो कुरा त हामीलाई बुझ्नुपर्छ कि हामीलाई परमेश्वरले नबोलाइकन हामी प्रभुको हुनै सक्दैनौँ। हामी प्रभुका दास दासी भए तापनि प्रभु येशूले भन्नुभएको छ, तिमीहरू दास दासी त हौ हौ, तिमीहरूको केही मूल्य छैन, तर पनि तिमीहरूलाई म यति माथि उचाल्छु, यति माथि उचाल्छु कि मेरो म प्रतिनिधि बनाउँछु। मेरो म प्रतिनिधि मात्रै बनाउँदिनँ, म मेरो राजदूत बनाउँछु। मेरो राजदूत मात्रै बनाउँदिनँ, म मेरो मित्र बनाउँछु। म मेरो मित्र मात्रै बनाउँदिनँ, ए दास दासी हो, म मेरो मित्र मात्रै बनाउँदिनँ, तिमीहरूलाई मेरो आमालाई जस्तै आदर गरेर स्वर्गमा राख्छु, भाइलाई जस्तै प्रेम गरेर स्वर्गमा राख्छु। मात्र एउटा काम गर, मैले भनेको कुरा सुन, त्यो अनुसार गर। हालेलुया। कति सस्तो उद्धार है, कति सस्तो उद्धार छ हामीलाई परमेश्वरले दिनुभएको। परमेश्वर केही बोल्नु भएन, सास मात्रै फेर्नुभयो भने पनि शक्तिशाली सास फेर्नुहुन्छ। आमेन। परमेश्वरले बोल्नु भएन, सास मात्रै फु गरेर फुकिदिनु भयो भने त्यो शक्तिशाली हुन्छ। त सास मात्रै त त्यति शक्तिशाली हुन्छ भने परमेश्वरको वचन कति शक्तिशाली होला। परमेश्वर त्यसै बोल्नुहुन्न। हामी पहिला नेपालमा राजा हुँदाखेरि राजाले धेरै बोल्दैनन् भन्थे, अहिले पनि अब ती पुराना राजा यसो निस्क्यो भने धेरै बोल्दैनन्, बानी परेछ। राजाले बोल्न चाहिँ एकदम कम्ती बोल्दछन्, किनभने बोलेको कुरालाई हुकुम भन्दछ। हुकुम गरिसकेपछि त्यो पालना हुनै पर्छ, त्यसलाई हुकुम भन्छ। हाम्रा परमेश्वर बोल्नु भएको होइन, हुकुम गर्नुहुन्छ, हुकुम। अनि त्यो परमेश्वर हाम्रो राजाको पनि राजा, प्रभुहरूको पनि प्रभु, सम्पूर्ण कुरा सृष्टि गर्नुहुने हाम्रा परमेश्वरको सास मात्रै शक्तिशाली हुन्छ भने वचन कति शक्तिशाली होला प्रियजनहरू। त्यसले गर्दा आज हामी हेर्दछौँ हाम्रो परमेश्वरको वचन, परमेश्वरले त्यसै बोल्नुहुन्न, परमेश्वरले एउटा तौर तरिकामा बोल्नुहुन्छ, मिनिङफुल प्रकारले बोल्नुहुन्छ। त्यस्तै तपाईँलाई र मलाई परमेश्वरले के गर्नुभएको छ, अर्थपूर्ण तरिकाले बोलाउनु भएको छ। नत्र त सबैलाई बोलाउनुहुन्थ्यो नि, तपाईँको छिमेकीलाई आएकै छैन, तपाईँको घरभित्रैबाट आएको छैन कतिजना, तपाईँको यता र उता दायाँ र बायाँबाट आएको छैन। तर तपाईँ चाहिँ कसरी आउनुभयो? के तपाईँ असल भएर आउनुभएको हो? होइन। के तपाईँ धनी भएर आउनुभएको? होइन। के तपाईँ गरिब भएर आउनुभएको? होइन। के तपाईँ माथिल्लो जातबाट आउनुभएको? होइन। के तपाईँ तल्लो जातको भएर आउनुभएको? होइन। एउटै मात्रै कारण छ, परमेश्वरले तपाईँलाई हेर्नुभयो, देख्नुभयो, अनि त्यसपछि उहाँले डाँडामा बसेर, मर्कुसको 3:13-15 हेर्नुहोस्, डाँडामा बसेर प्रभु येशूले आफूले चाहेका, आफूले मन परेका मानिसहरूलाई एक एक गरी बोलाउनु भयो भिडबाट। ठिक त्यस्तै गरिकन परमेश्वरलाई धन्य हो मेरा परमेश्वर, मलाई तपाईँले बोलाउन चाहनुभयो। तपाईँलाई परमेश्वरले बोलाउन नचाहेको भएदेखि तपाईँले परमेश्वर चिन्दै चिन्नुहुन्न थियो। त्यसकारण प्रियजनहरू, आज हामी हेर्दछौँ परमेश्वरले मलाई किन बोलाउनु भयो। मात्र सुन्नको लागि होइन, गर्नको लागि बोलाउनु भयो। सुन्नु र गर्नु। फेरि पनि अघिको मैले पुस्तक भनेको थिएँ, मर्कुसको 3:13 तपाईँले हेर्नुहुन्छ भने प्रभु येशू डाँडामा उक्लेर के गर्नुभएको छ त भन्दा, डाँडामा उक्लेर प्रभु येशूले के गर्नुभएको छ त भन्दाखेरि बोलाउनु भएको छ आफूले चाहेका मानिसहरूलाई। किन बोलाउनु भयो त भन्दाखेरि प्रियजनहरू, त्यहाँ भनिएको छ आफूसँग रहन र पठाउनको लागि बोलाउनु भएको छ। आऊ र जाऊ, दुईटा कुरा, आऊ र जाऊ, तिमी म कहाँ आऊ अनि जाऊ। प्रियजनहरू, प्रभु येशूकामा आऊ अनि त्यसपछि जाऊ। किन आऊ त? प्रभु येशूलाई राम्रोसँग बुझ्नको लागि, चिन्नको लागि आऊ। त्यो चिन्ह चाहिँ कसरी चिन्न सक्छौँ त हामी? परमेश्वरको वचनद्वारा। परमेश्वरको वचनमा एकदमै नजिक आऊ अनि त्यसपछि जाऊ। जाऊ कहाँ जाऊ त भन्दा मिसनमा जाऊ, चेला बनाउन जाऊ, प्रचारको लागि जाऊ, त्यसको लागि अधिकार पनि लिएर जाऊ। यसको मतलब जाऊ भन्नुको मतलब के हो?
आऊ र सुत भनेको होइन, आऊ र काम गर भनेको। यसको मतलब के हो? मेरो कुरा सुन अनि सुनेको अनुसार गर भनेको सेम कुरा हो प्रियजनहरू। त्यो मान्छे कस्तो हुन्छ? प्रभु येशूको नजिकमा आएर जानलाई तयार हुने मान्छे को हो? को हो त्यो मान्छे? त्यही हो अगुवा, त्यही हो लिडर। त्यसै कारणले आज प्रियजनहरू हामी मोटिभेसनल लिडरसिपको बारेमा कुराकानी गर्नेछौँ। मोटिभेसनल लिडरसिपको अहिलेसम्म हामीले 32औं पार्ट हामीले हेरिसकेका छौँ। आज हाम्रो भाग रहेको छ 33। अब लिडर कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले 32 घन्टासम्म हामीले छलफल गरिसकेका छौँ। कति महिना भइसक्यो प्रियजन, हामी हतार नगरी गइरहेका छौँ अगाडि अगाडि, पछाडि फर्किने कुरा छैन। आज 33औं आइडिया, 33औं सिद्धान्त, प्रभु येशूले सिकाउनु भएको सिद्धान्त हामी सिक्नेछौँ प्रियजन। त्यो के हो? तपाईँ सबैले हेर्नुहोस्, तपाईँलाई कतिजना तपाईँ एउटा सानो कुराबाट तपाईँलाई एकदम अचम्म लाग्ने किसिमको आज पद देखाउँछु म। त्यो सानो पदबाट तपाईँले न त अहिले कहिलेसम्म वचनै प्रचार गर्नुभएको थियो, न त कहिल्यै त्यो सोच्नु नै भएको थियो, घरेलु सङ्गतिमा कहिल्यै त्यो बारेमा भन्नु नै भएको थियो, अब भन्नुहुनेछ। तपाईँलाई म एउटा सानो पद देखाउँछु प्रियजन। तपाईँले आफ्नो बाइबल पल्टाउनुहोस्। Are you ready? तपाईँ रेडी हुनुहोस्, सबैजनाले भिडियो खोल्नुहोस् अनि तपाईँ बाइबल पल्टाउनुहोस्। पल्टाउनुहोस् मर्कुसको 8:5, मर्कुसको 8:5 पल्टाउनुहोस्। मर्कुसको 8:5 तपाईँहरूले पल्टाउनुहोस्। त्यहाँ के भनिएको छ म तपाईँहरूको लागि पढेर सुनाउँदछु। मर्कुसको 8:5। हुन त हाम्रो युरोपमा जाने ज्योतिषमा बाइबल छ कि छैन कोनी? लगेको त होला नि युरोपसम्म बाइबल। अनि ओके, सबैजनाले हेर्नुहोस् के भन्दै थिएँ, मर्कुसको 8:5। Okay good. मर्कुस 8:5 के लेखिएको छ? तिमीहरूसँग कति रोटीहरू छन्? तपाईँले आफ्नो साथीलाई भन्नुहोस्, तिमीसँग कति पैसा छ? आफ्नो साथीलाई भन्नुहोस्, तिमीसँग कति रोटी छन्? अर्को साथीलाई भन्नुहोस्, तिमीसँग कति धान छ? धानको समय छ। यहाँनिर प्रभु येशूले भन्नुभएको छ तिमीहरूसँग कति रोटीहरू छन्। ल, यो एउटा तपाईँलाई वचन दिएको छु, यसको के अर्थ लाग्छ प्रियजन हेर्नुहोस् है। अब म एउटा आज तपाईँलाई यो एउटा चाहिँ के भने प्रमाणित गरेर देखाउँछु, प्रभु येशूको सास मात्रै पनि मिनिङफुल हुन्छ भने यो पद त छोटो पद तपाईँले हेर्नुहुन्छ भने यो पनि लामो नै पद हो प्रियजनहरू। यसमा के व्याख्या गर्नुहुन्छ, यसबाट के प्रभु येशूले सिकाउन खोज्नु भएको छ, किन यो बोल्नुभयो प्रभु येशूले, किन हुकुम गर्नुभयो, किन सवाल गरिबक्सियो हाम्रा राजाका राजा प्रभुहरूको प्रभुले किन सवाल गरिबक्सियो, के अर्थले, के मतलबले, त्यसको अर्थ के हो, त्यसको मिनिङ के हो? आज हो त्यही मिनिङ पत्ता लगाएर हो त्यही अनुसारको लिडर हुनुपर्छ भनेको के। अब कस्तो किसिमको लिडर हुन पर्छ भनेर यो एउटा छोटो वचनबाट तपाईँलाई भन्दछु म। त्यसै कारणले आज तपाईँले विचार गर्नुपर्छ के त भन्दा बाइबल स्टडी मात्रै होइन, discover the Bible, discover the Bible, discovering the Bible, we are discovering the Bible. बाइबलमा अनुसन्धान गर्ने, त्यसमा के सिकाउनु भयो परमेश्वरले, त्यसै बोल्नुहुन्न, के बोलेको हो त्यो? प्रियजन तपाईँलाई थाहा छ कि त्यहाँ चाहिँ के धेरै मानिसहरूलाई खुवाउनु पर्ने सिचुएसनमा त्यो प्रसङ्गमा परमेश्वर बोल्नु भएको छ, तर तिमीहरूसँग कति रोटीहरू छन्? आजको वचन प्रियजनहरू, त्यो अनुसारको अगुवा कस्तो हुनुपर्छ? प्रभु येशूले त्यहाँ आफ्ना चेलाहरूलाई यो प्रश्न सोधेर के सिकाउँदै हुनुहुन्छ अनि आज तपाईँलाई र मलाई सोधेर के सिकाउँदै हुनुहुन्छ प्रियजनहरू? हामी हेर्नेछौँ आज प्रियजनहरू। यसबाट तपाईँहरूलाई म बताउनेछु, कतिवटा कुराहरू बताउनेछु। यहाँ कतिवटा शब्द छन्, तिमीहरूसँग एउटा, कति दुईटा, रोटीहरू तिनवटा छन्, चारवटा शब्दहरू छन् प्रियजनहरू। यसबाट के चाहिँ सिकाउँदै हुनुहुन्छ र प्रभु येशूले? तपाईँलाई आज आउनुहोस्, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा होइन, छवटा शिक्षा सिकाउँदैछु म यसबाट। चारवटा शब्द, छवटा शिक्षा कहीँ सिक्नु भएको छ त्यो? त्यस कारणले गर्दाखेरि go down into the Bible भनेको, बाइबल भनेको एउटा महासागर हो, त्यसमा डाइभ हान्ने भनेको यही हो। त्यसकारण आजको वचनको शीर्षक रहेको छ कि त कस्तो हुनुपर्छ अगुवा, 33औं भागमा छ, आफ्ना स्रोतहरू चिन्नु। आफ्ना स्रोतहरू चिन्नु। तपाईँसँग के के स्रोतहरू छन् ती स्रोतहरूलाई चिन्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। मसँग के छ, मसँग के छ अनि तिमीसँग के छ।
त्यो प्रकारको आज हामी शिक्षा सिक्नेछौँ। त्यसकारण आजको विषय रहेको छ आफ्ना स्रोतहरू चिन्नु। अगुवाले आफूसँग भएका स्रोतहरूलाई चिन्न सकेन भने परमेश्वरको सेवा गर्नको लागि जिन्दगी दिएको हुन्छ, कसरी गर्न सक्छ? गर्नै सक्दैन। त्यसकारण आज प्रियजन यो चाहिँ के तिमीहरूसँग कति रोटीहरू छन् भनेर सोधेको जुन प्रश्न छ, त्यो प्रश्नबाट आज नेतृत्वले चर्चको, तपाईँहरू कतिजना चर्चको पास्टरहरू हुनुहुन्छ, एल्डर हुनुहुन्छ, डिक्कन हुनुहुन्छ, या मेरो पास्टर पनि हुनुहुन्छ मोहन दाई, मोहन श्रेष्ठ, कोइनोनिया पाटन चर्च, अरूको पनि कोइनोनिया पाटन चर्चबाट एल्डरज्यू जोडिनु भएको छ। कति हामी कोइनोनिया पाटन चर्चका छौँ? Praise the Lord. अनि आफ्नै पास्टरको अगाडि प्रिचिङ गर्न पाउँदाखेरि योभन्दा ठुलो आशिष चाहिँ के पाउनु, योभन्दा ठुलो खुसियाली के पाउनु प्रियजनहरू। त्यसकारण आज चाहिँ हामी यो बुझ्नेछौँ, डिप डाउन गर्नेछौँ, डिस्कभर गर्नेछौँ तिमीहरूसँग कति रोटी छन् भनेको कुराले आज हामी अगुवा कस्तो हुनुपर्छ। प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ तिमी अगुवा यस्तो हुनुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ प्रियजनहरू। त्यसमा पहिलो कुरा रहेको छ के छ त भन्दाखेरि कार्य गर्नु अघि तपाईँसँग के छ भनेर मूल्याङ्कन गर्नुपर्छ। कार्य कुनै पनि काम गर्नु अघि तपाईँसँग के चिज चाहिँ छ भनेर त्यसको मूल्याङ्कन गर्नुपर्छ। यहाँनिर हाम्रो मर्कुसको 8:5 के भन्छ, तिमीहरूसँग कति रोटी छन् भन्दाखेरि मूल्याङ्कन गरेन। काम सुरु गर्नुभन्दा पहिला प्रभु येशूले हजारौंलाई खुवाउनु पर्ने काम सुरु गर्नुभन्दा अगाडि नै प्रभु येशूले सोध्नु भएको छ तिमीहरूसँग कति रोटी छन्। उहाँले कार्य गर्नुभन्दा अगाडि नै सोध्नुभयो, मूल्याङ्कन गर्नु पर्यो के कति छ, के कति स्रोत छ। स्रोत र साधनलाई मूल्याङ्कन गर्दै हुनुहुन्छ प्रभु येशू र चेलाहरू मिलेर। प्रियजनहरू, यसमा फेरि पनि अर्को सहायक प्रिन्सिपल तपाईँलाई बताउँदछु। आफ्नो कार्य गर्नुभन्दा अगाडि प्रभु येशूले कसलाई सोध्नु भएको छ? चेलाहरूलाई। त्यसकारण यसले के भन्छ त भन्दा आफ्नो कार्य गर्नुभन्दा अगाडि, सेवाकाईको कार्य गर्नुभन्दा अगाडि, अथवा कुनै मिसन सुरु गर्नुभन्दा अगाडि, कुनै व्यापार सुरु गर्नुभन्दा अगाडि आफूसँग के कति स्रोत र साधनहरू छ त्यसको राम्रोसँग लेखाजोखा गर्नुपर्छ। कोसँग मिलेर? एक्लै होइन। यहाँ प्रभु येशू आफै पनि गर्न सक्नुहुन्थ्यो, तर प्रभु येशूले चेलाहरूसँग पार्टनरसिप गर्दै हुनुहुन्छ। त्यसकारण हाम्रो परमेश्वर पार्टनरसिप गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। सबैजनाले हामी ताली बजाउनेछौँ हाम्रो परमेश्वरको लागि। पार्टनरसिप गर्ने परमेश्वर हुनुहुन्छ। कोसँग त? पापी मानिसहरूसँग, अपवित्र मानिसहरूसँग पवित्र परमेश्वर पार्टनरसिप गर्न आउनु भएको छ र तिमीहरूसँग के कति रोटी छ भनेर सोध्दै हुनुहुन्छ। हामीसँग भएकै कुरालाई उहाँले मूल्याङ्कन गर्दै हुनुहुन्छ। प्रियजनहरू, हामी कति पापी भए तापनि प्रभु येशूले हामीसँग नै, हामीलाई नै खोजिरहनु भएको छ। हामीसँग काम गर्नको लागि, काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि प्रियजनहरू। त्यसैले गर्दा यहाँ सोध्नु भएको छ तिमीसँग कति रोटी छ भन्दै गर्दा प्रभु येशूले आफूसँग भएको अथवा चाहिँ उपलब्ध स्रोत र साधनको मूल्याङ्कन गर्दै हुनुहुन्छ। अनि मानिसहरूले भन्दैछन् हामीसँग यति छ भनेर। जस्तो लुकाको 14:28 हामीले हेऱ्यौँ भने त्यहाँ पनि भनिएको छ तिमीहरूमध्ये कसले धरहरा बनाउन चाहन्छौ, पहिले बसेर लागत गणना गर्दैनौ भने कसरी बन्न सक्छ? प्रियजन, कतिपय अवस्थामा प्रियजनहरू 10 लाख रुपियाँ लिएर घर बनाउन लाग्यो भने 20 लाख लाग्छ। अनि त्यो मान्छे के गर्छ, बिचैमा छोडेर कुल्लालाम ठोक्छ, किनभने उसले ठिकसँगले हिसाब गरेन, किनभने उसले कार्य गर्नुभन्दा अगाडि ठिकसँगको मूल्याङ्कन गरेन। त्यसैले गर्दा ऊ अगुवा हुन सक्दैन। त्यसकारण असल अगुवा हुनको लागि के गर्नुपर्ने रहेछ त भन्दा कुनै पनि काम गर्नुभन्दा अगाडि आफूसँग भएको कुरालाई मूल्याङ्कन गर्नुपर्छ। प्रियजन, यहाँ हामीहरू के गर्छौँ, एउटा सानो केही चिज मिसनको लागि केही चाहियो भनेदेखि अर्काकै मात्रै हात ताक्छौँ, आफ्नो आफूसँग भएको मूल्याङ्कनै गर्दैनौँ, आफूसँग भएको त वास्तै गर्दैनौँ, मूल्याङ्कन गर्दैनौँ। अनि त्यसपछि अर्कासँग ताक्छौँ, प्रभुलाई भन्छौँ प्रभु देऊ न देऊ, प्रभु म सुसमाचार सुनाउन जान्थेँ पल्लो गाउँमा, पैसै छैन, पैसा चाहिँ बुढीले राखेको छ, दिँदै दिन्न। आफूसँग भएको नि त, बुढी त आफ्नै हो, आफूसँग भएको चिज छ, आफ्नै कन्तुरमा छ, निकाल्ने कुरै गर्दैन, आफूसँग भएको यादै छैन, आफूसँग भएको निकाल्दै निकाल्दैन। अनि त्यसपछि आएर के भन्छ, खालि हात मात्रै पसार्ने काम गर्छ, आफूसँग भएको कुराहरू मूल्याङ्कन नगरिकन। त्यसकारण आफूसँग मूल्याङ्कन हुनु पर्दछ, म त्यो काम गर्न सक्छु कि सक्दैन, मसँग त्यो स्रोत र साधन छ कि छैन, छ भने कति छ। त्यसैले प्रियजन, पहिलो पोइन्टले के भन्दछ अथवा पहिलो पाठ प्रभुले सिकाउँदै हुनुहुन्छ के त भन्दा तिमीले काम गर्नुभन्दा अगाडि तिमीसँग भएको स्रोत र साधन कति छ राम्रोसँग निहालेर हेर, मूल्याङ्कन गर। त्यसैले निर्णय लिनुभन्दा अगाडि के त भन्दा आफ्नो सिप, आफ्नो समय, वित्त, मानिसहरूको सूची लिनुपर्छ। त्यहाँनिर के भनेछ, सिप, समय, वित्त भनेको के हो त? सिप, समय, वित्त भनेको के हो त भन्दा TTT, टाइम, ट्यालेन्ट, ट्रेजरर। तपाईँसँग सिप, समय र वित्त याद हुँदैन भनेदेखि टिटिटी याद गर्नुहोस्। टिटिटी भनेको के? तपाईँको टाइम तपाईँसँग छ, मूल्याङ्कन गर्नुहोस् प्रभुको काम गर्नको लागि। पहिला थोरै होला, तपाईँ चाहिँ 24 घन्टामा थोरै 2 घन्टा मात्रै होला अथवा 1 घन्टा मात्रै होला, थोरै होला, त्यसलाई मूल्याङ्कन गर्नुहोस्। वित्त, पैसा, वित्त भनेको पैसा, वित्त भनेको के हो त? ट्रेजरर अथवा रुपियाँ पैसा। तपाईँसँग केही न केही त होला नि, केही नभए एउटा असुरफी त होला, अथवा केही नभए पनि एउटा 1000 त होला, 500 त होला। त्यसैलाई हेर्नुहोस् निहालेर, त्यसैलाई निहालेर हेर्नुहोस्, 500 रुपियाँ छ, अब यो बढ्छ है, अब यो बढ्छ है, अब यो बढ्छ है। विश्वास गर्नुहोस् प्रियजनहरू, 500 रुपियाँ हेर्नुहोस् र अब प्रार्थना गर्नुहोस्, येशूको नाममा विश्वास गर्नुहोस्, त्यसलाई मूल्याङ्कन गर्नुहोस्, यसले कति काम गर्छ। त्यसपछि आएर के तपाईँ सिप, तपाईँसँग सिप कति छ, ट्यालेन्ट कति छ, टाइम, ट्यालेन्ट, ट्रेजरर कति छ, त्यो कुरा चाहिँ तपाईँले मूल्याङ्कन गर्नुपर्छ। सबभन्दा पहिला तपाईँसँग भएकै चिजलाई मूल्याङ्कन गर्नुहोस्, अरूसँग ल्याउनुहोस् भनेको छैन यहाँ, तपाईँसँग भएकै चिज। त्यसैले भनिएको छ तिमीसँग कति रोटी छन्। अब तपाईँलाई म भन्छु तपाईँहरूसँग कति टाइम छ, तपाईँसँग कति ट्यालेन्ट छ, तपाईँसँग कति ट्रेजरर छ। ट्रेजरर भनेको रुपियाँ पैसा अथवा सम्पत्ति अथवा दिन सक्ने कुरा तपाईँसँग कति छ, त्यसलाई पहिला मूल्याङ्कन गरोस् काम सुरु गर्नुभन्दा अगाडि। त्यो चाहिँ असल अगुवा त्यस्तो हुनुपर्छ। यहाँनिर प्रभु येशूले तिमीहरूसँग कति रोटी छ भन्दै गर्दाखेरि उहाँ के सोध्दै हुनुहुन्छ त भन्दा आफूसँग भएको कुरालाई मूल्याङ्कन गर्नुपर्छ काम सुरुभन्दा पहिला। कसले? अगुवाले, लिडरले। दोस्रो कुरा के छ त? फेरि पनि हामी हेरौँ, तिमीहरूसँग कति रोटीहरू छन्। फेरि है त, तिमीहरूसँग कति रोटीहरू छन् भन्दै गर्दा के भनेको? दोस्रो कुरा प्रभु येशूले के सिकाउँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँको प्रयासलाई गुणा गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु। अब त्यहाँको प्रसङ्गमा हेर्ने हो भने के हुन्छ? प्रभु येशूले ती थोरै रोटीलाई बढाएर हजारौँलाई खुवाइदिनुहुन्छ होइन? यो प्रसङ्ग, त्यो प्रसङ्ग बिनाको त कुनै प्रसङ्ग बिनाको वचनको अर्थ लाग्दैन। त्यसकारण त्यो प्रसङ्ग पनि हामीलाई याद हुनुपर्छ। परमेश्वरमा तपाईँले विश्वास गर्नु पर्यो कि तपाईँसँग 2 रोटी र 5 रोटी र 2 माछा छ भनेर तपाईँ भन्नुहुन्छ भने यति जाबोले के काम हुन्छ भनेर तपाईँले त्यो छोडेर हिँड्नुभयो भने त त्यो समाप्त भइगयो नि तपाईँको प्रयास। त्यसले गर्दा के हुनु पर्यो त भन्दा यो म विश्वास गर्छु मसँग कम्ती भए तापनि परमेश्वरले यसलाई गुणा गर्नुहुनेछ, गुणन गर्नुहुनेछ, वृद्धि गर्नुहुनेछ। Because I believe in Jesus Christ that he will increase all the things that I have a limited amount with me. मसँग एकदमै कम्ती मात्रामा छ तापनि म विश्वास गर्दछु कि परमेश्वरले यो कुरा बढाइदिनुहुन्छ भनेर म विश्वास गर्छु भन्नुहुन्छ भने तपाईँ सफल हुनुभयो, तपाईँ अगुवा हुनुभयो। त्यसैले यहाँ भनिएको छ तिमीहरूसँग कति रोटी छन्। प्रियजन, मर्कुसको 8:6 देखि 7 हेर्नुभयो भनेदेखि येशूले 7 रोटी र केही माछा लिनुहुन्छ र हजारौँलाई खुवाउनुहुन्छ। त्यस्तै 2 राजा 4:2 देखि 7 के भन्दछ, विधवाको ऋण तिर्नको लागि तेलको सानो भाँडोबाट वृद्धि गरिन्छ। त्यहाँ पनि प्रियजनहरू त्यो विश्वासको कारणले भइराखेको छ। स्रोतहरू अपर्याप्त छन्, स्रोतहरू सानो भाँडो छ, 5वटा रोटी र 2टा माछा छन् अथवा 7वटा रोटी र केही माछाहरू छन्, डजन्ट म्याटर। तपाईँसँग स्रोत सानो छ, थोरै छ, पैसा थोरै छ, तर तपाईँले गर्नुपर्ने काम ठुलो छ। त्यो काम चाहिँ कस्तो भने परमेश्वरसँगको पार्टनरसिपको लागि हो, मेरो आफ्नो तुनो सोझ्याउनलाई होइन, परमेश्वरसँगको पार्टनरसिपको लागि हो, परमेश्वरको उद्देश्य पुरा गर्नको लागि हो, चेला बनाउनको लागि हो। चेला बनाउने कामको लागि आज मैले खर्च गर्छु भने मसँग थोरै भएर के भयो? विधवाको सानो भाँडो कहिले खाली भएको थियो? विश्वासको आधारमा त हो। त्यसपछि 7वटा रोटी र केही माछाहरू कतिजनालाई खुवाउनु भयो प्रभुले? यूहन्नाको पुस्तकमा हेऱ्यो भनेदेखि 2टा माछा र 5वटा रोटीले कति खुवाउनु भयो प्रभु येशूले? त्यस कारणले गर्दा हामीले यो विश्वास गर्नुपर्छ अगुवा भएर त्यो के विश्वास गर्नुपर्छ भनेदेखिलाई मसँग जति कम्ती भए तापनि यही कम्तीलाई नै परमेश्वरले के गर्नुहुनेछ? मिराकल गर्नुहुनेछ। यसैबाट म मिराकल हेर्नेछु, यसैबाट आश्चर्य कर्म हेर्नेछु, परमेश्वरको उद्देश्य यसैबाट पुरा हुनेछ। स्रोतहरू अपर्याप्त देखिए पनि अगुवाहरूले आफ्नो प्रभाव विस्तार गर्ने परमेश्वरको क्षमतामा भरोसा, आफ्नो प्रभाव विस्तार गर्न परमेश्वरको क्षमतामा भर पर्नु पर्दछ, आफ्नो क्षमतामा होइन, परमेश्वरको क्षमतामा।
परमेश्वरको क्षमतामा। प्रियजन, तपाईँ मैले यो अगाडि पनि भनिसकेको छु। आज कोइनोनिया चर्चको पनि हुँदाखेरि म यो पनि भन्दछु। आजभन्दा कति वर्ष अगाडि, कयौँ वर्ष अगाडि म कोइनोनिया पाटन चर्चमा गएर म अब मिसनको लागि जान्छु भन्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँबाट के भनेदेखि विश्वासको साथमा त्यहाँबाट चाहिँ मैले भनेको कुराहरू चर्चले सुनेर नगरे तापनि मेरो विश्वास कति छ भनेर उहाँले जाँच्दै गर्दा जाँच्दै गर्दा म मिसनमा अन्त देशमा जाँदै गर्दा जानुभन्दा पहिला मैले भनेको थिएँ, प्रभु मसँग अब रुपियाँ पैसा छैन, आफूसँग भएको कुरा बेचेर के भन्छ भनेदेखि प्लेनको टिकट किनियो, अब चाहिँ प्रभु मसँग छैन, अब चाहिँ के गर्नुपर्छ मलाई थाहा छैन, अब चाहिँ यो पालो आएको छ, म तपाईँको वचनलाई जाँच्नेवाला छु प्रभु, कि त म मर्नेवाला छु, कि त म पास हुनेवाला छु, कि त तपाईँ साँच्चै फेरि पनि जीवित भनेर म प्रमाणित गर्नेवाला छु, कि त भनेदेखि अब हेरौँ के हुन्छ प्रभु, अब हामी चाहिँ दुईजना बुढाबुढी यहाँबाट अब हामी हिँड्यौँ, साथमा एक पैसा छैन, अब त्यसपछि हामी कहाँ जानेछौँ त भन्दा मलेसिया जानेछौँ, त्यहाँ गइसकेपछि हाम्रो परमेश्वर तपाईँको काम मात्रै हाम्रो गर्ने योजना छ, अनि सुसमाचार सुनाएर चेला बनाउने काम मात्रै छ, अरू केही काम गर्दैनौँ हामी, खुवाउन प्याउने बस्ने ठाउँ के कस्तो मिल्छ कि मिल्दैन थाहा छैन हामीलाई। मत्ती 28:18-20 भनेको कुरा साँच्चै चाहिँ जीवित हो कि होइन भनेर जाँच्ने, साथ विचार गर्ने, अनुभव गर्ने मौका पनि हुन्छ। ल उसो भएदेखि हाम फालेर जाउँ भन्दाखेरि हामी हाम फालेर जाने हुँदाखेरि कोइनोनिया पाटन चर्चले फर्स्ट एन्ड लास्ट भनेर हामीलाई त्यो बेलामा 37,000 रुपियाँ दिएको थियो, जबकि हाम्रो टिकट मात्रै हामीले सामानहरू बेचेर गर्दाखेरि त्यो 40-50 हजार खर्च भएको थियो। मैले क्रिटिसाइज गरेको होइन, क्रिटिसाइज गरेको होइन, परमेश्वरले हामी कमजोर मानिसलाई सिकाउनलाई यस्तो समयहरू दिनुहुन्छ। तपाईँलाई कसैले कुरो काट्छ? काट्छ। तपाईँलाई कसैले बहिष्कार गर्छ? गर्छ। तपाईँलाई कसैले मन पराउँदैन? पराउँदैन। तर तपाईँ घुँडा टेकेर प्रभुसँग सोध्नुहोस्, मैले बहिष्कार हुने काम केही गरेको छु? छुइनँ। मैले चाहिँ मलाई क्रिटिसाइज गर्ने काम मैले के गरेको छु प्रभु? छैन। तर पनि मानिसले किन क्रिटिसाइज गर्छन्? त्यो चाहिँ के छ? तँलाई सिकाएको, अनुभव बनाएको, परिपक्व बनाएको। प्रियजन, आज तपाईँको कुरा काट्छन् मान्छेले? काट्छन्। काट्छन् भनेदेखि कसको कुरा काट्दैनन्? एउटा चाहिँ बाटामा माई खाने मान्छेको कुरा कसैले काट्छ? काट्दैन। कसको कुरा काट्छ त भन्दा त्यसको कुरा काट्छ जसले चाहिँ आफूभन्दा माथि जाला जस्तो भएर भइसकेको छ, तल तान्नु परेको छ, हो त्यसको कुरा काट्छ। त्यसको तपाईँको कुरा काट्छ, तपाईँ महान मान्छे। तपाईँको क्रिटिसाइज कसैले गर्छ? तपाईँ माथि माथि जाँदै भएको मान्छे हो, तपाईँ प्रगतिशील मान्छे हो। प्रगतिशील मान्छेको मात्रै कुरा काट्छ, खुट्टा तान्छ। तल तल जाकिएको मान्छेको खुट्टा तान्दा हुन्छ, माथि आउँछ। अझ कसले माथि तान्छ? तान्दैन त, तल पो तान्छ त। त्यसकारण तपाईँलाई तल तान्छ, यसको मतलब तपाईँ सरासर माथि जाँदै हुनुहुन्छ। प्रेज the Lord, खुसी हुनुहोस्। तपाईँलाई कसैले बहिष्कार गर्छ, खुसी हुनुहोस्, किनभने you are something, तपाईँ केही हुनुहुन्छ। त्यसै कारण त तपाईँलाई तानिरहेछ, संसारले तानिरहेछ, दुष्टले तानिरहेछ, परमेश्वरले पनि तान्न लगाएर हामीलाई चाहिँ अझ माथि उक्ली, माथि उक्ली, तल तान्न लगाइरहेछ, माथि उक्ली भनिरहेछ, तल तान्न लगाइरहेछ, माथि उक्लिरहेछ। भनेपछि तल तान्ने पनि छ, माथि उक्लिन कोसिस गरिरहेछ भने त्यो मान्छेको मसल बढेर यत्रो पावर हुँदैन हो। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रभुमा विश्वास गर्नु पर्दछ, परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। हामी मिसनमा गइसकेपछि हामीले केही कुराको खाँचो भयो? भएन। कुनै कुराको खाँचो भयो? भयो। बिचमा अलिकति रुवाबासी पनि भयो, खाना छैन, के छैन, हामी 5 रिङ्गेट भयो भने 2 छाक खाइदिन्थ्यौँ। हामी 5 रिङ्गेट हुँदाखेरि घरमा के के सस्तो छ त्यही खाइदिन्छ। उहाँ फिलिपिन्समा हुँदाखेरि बागियो सिटी भन्ने ठाउँमा इस्लाम सम्बन्धी पढ्दाखेरि हामीलाई मलाई दाँत दुखेर भएको पैसा सबै खत्तम। आखिरी चाहिँ 10 रुपियाँ थियो, 10 रुपियाँले एक बोरा साग किनेर हामी चाहिँ फ्रिजमा उसिनेर राखेर एक हप्तासम्म साग उसिनेर खाँदाखेरि कोठैभरि गनाएको थियो। अनि त्यसै अरू साथी पढ्ने साथीहरू एक दिन घुम्न कोठामा के गर्दैछन् नेपाली कपाल जोडी भनेर हेर्न आउँदा पुरा गनाएको थियो। हामी गनाउने त्यो साग चाहिँ खाइरहेको थियौँ, पैसा थिएन, हामी दुब्लाएर हाड छाला भएका थियौँ। के भयो सन्चो छैन भएर के छ हालखबर भन्दै फ्रिज खोलेर उनीहरूले हेरे, हेर्दाखेरि त सबै कुहिएको साग। त्यसपछि सबै रुवाबासी भयो। उनीहरू त क्यान्टिनमा खान्थे, कसले सपोर्ट गरेको थियो उनीहरूलाई क्यान्टिनमा मस्त खान्थे 3 छाक, हामी त खाँदैन पाउँदैन थियौँ। अनि त्यसपछि आएर त्यसपछिबाट उनीहरूले आफ्नो खानेकुरा क्यान्टिनमा अनि आफ्नो लागि खानेकुरा बढी बढी लिएर अनि हाम्रो कोठामा आएर खान थाले। अनि त्यसपछि हामी सबैलाई हामीलाई पनि खुवाए। त्यसपछि आएर बजारमा लगे, चामल किनिदिए, के के गरे सबै मिले। त्यसपछि फ्रिज बराबर टनाटन। दुःख हुँदैन? हुन्छ। दुःख भयो भन्दैमा पछि सर्ने हो? नो। परमेश्वरले हामीलाई के गर्नुहुन्छ? परिपक्व बनाउनुहुन्छ।
प्रियजनहरू। त्यस कारणले परमेश्वरमा हामी अगुवा भनेको त्यस्तो अगुवा हुनुपर्छ जसले के भने मसँग कम्ती छ भन्दैमा हतोत्साही हुने होइन। मसँग यो कम्ती छ तर यसलाई बढाउने शक्ति मेरो प्रभुसँग छ अनि त्यो प्रभु मसँग हुनुहुन्छ। हालेलुया। यो मसँग कम्ती छ तर यो कम्तीलाई बढाउन सक्ने शक्ति परमेश्वरमा छ अनि त्यो परमेश्वर चाहिँ मसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ, तिमीहरूसँग कति रोटी छन् भन्दै गर्दा यति रोटी छन् प्रभु पुग्दैन। यूहन्नाको पुस्तकमा हामीले यति रोटी छन् प्रभु पुग्दैन, किन्ने ठाउँ पनि छैन। त्यसो होइन, अब चाहिँ प्रभु यति छ, यति पनि धेरै नै छ तपाईँ जब हामीसँग हुनुहुन्छ भने विश्वास हाम्रो हुनुपर्छ भनेर त्यहाँनिर प्रभुले सिकाउनु भएको छ। तेस्रो कुरा के सिकाउनु भएको छ त? तिमीहरूसँग कति रोटी छन्? तिमीहरूसँग कति रोटी छन् भन्दै गर्दा प्रियजनहरू परमेश्वरले के सिकाउनु भएको छ? तेस्रो कुरा कल्पना गर्नुहोस्, तेस्रो कुरा च्याट गर्नुहोस्, तेस्रो कुरा के होला? तेस्रो कुरा प्रियजनहरू, प्रक्रियामा, कामको प्रक्रियामा आफ्नो टोलीलाई संलग्न गर्नु। कामको प्रक्रियामा आफ्नो टोलीलाई संलग्न गर्नु। यहाँ प्रभु येशू टोली नेता हुनुहुन्छ, त्यहाँका के प्रभु येशूका पार्टनरहरू चेलाहरू छन्। चेलाहरू त केही भुत्तो भाङ केही जानेको छैन, प्रभु येशू एकदमै जानेको हुनुहुन्छ। तर पनि नजान्नेलाई पनि प्रभु येशूले लिएर हिँड्नु परिराखेको छ, हिँडिरहनु भएको छ, खुसीका साथ पार्टनरसिप गरिरहनु भएको छ। त्यसकारण प्रभु येशूबाट हामीले यहाँ के सिक्छौँ भने प्रभु येशूलाई सबै कुरो थाहा छ, इतिश्री सबै थाहा छ, तर पनि चेलाहरूसँग प्रश्न सोध्दै हुनुहुन्छ भन्नुको मतलब चेलाहरूसँग पार्टनरसिप गर्दै हुनुहुन्छ, संलग्न गर्दै हुनुहुन्छ काममा, कामको प्रक्रियामा आफ्नो टोलीलाई संलग्न गर्नु। चाहे टोलीमा कोही कमजोर होलान्, कोही गरिब होलान्, कोही बुद्धि नभएका होलान्, कोही खुइलिएका होलान्, कोही के खुइलिया भने म जस्तै कोही के होलान्, कोही के होलान्, डजन्ट म्याटर, उनीहरूलाई पनि लिएर हिँड्नुपर्छ। एउटा अङ्ग्रेजीमा मैले भन्ने गरेको छु तपाईँलाई, if you want to go fast, go alone, but if you want to go far, go together. तपाईँ यदि छिटो जान चाहनुहुन्छ भने एक्लै कुदिहाल्नुहोस् न, कुदिहाल्नुहोस् न, एक्लै कुदिहाल्नुहोस् न। तर टाढा जान चाहनुहुन्छ भने सँगै जानुहोस्, तर निस्किनलाई टाइम लाग्छ। एक्लै जाँदाखेरि चाहिँ छिटो निस्किन टाइम लाग्छ, छिटो पुगिन्छ, तर बाटो गन्तव्यमा पुगिन्छ पुगिँदैन थाहा छैन, केही न बिच बाटोमा केही डराउने आउँछ कि, न केही सतावट आउँछ कि, न केही के हुन्छ कि। धेरैजना गयो भनेदेखि त ढुक्क भएर गर्न सकिन्छ नि। त्यसैले प्रियजनहरू, हामी चर्चमा अगुवा भएर हाम्रा चर्चका सदस्यहरू कतिको कमजोर छन्, कतिको बुद्धि नभएका छन्, कति ज्ञान नभएका छन्, कति हिँड्न नसक्ने होलान्, त्यस्तो किसिमको सोचेर यसले केही काम गर्न सक्दैन, म एक्लै गर्छु भन्नुहुन्छ भने प्रभु येशूले भनेको तपाईँ हामीले मानेकै हुँदैन। गर्नु पर्यो के त भन्दा कामको प्रक्रियामा, मिसनको प्रक्रियामा गर्दै गर्दा आफ्नो टोलीका मानिसलाई चर्चमा पास्टरले गर्नु पर्यो भने सबै मानिसहरूलाई टोली टोली बनाएर सबैलाई कामको प्रक्रियामा संलग्न गर्नु पर्दछ। जस्तो मर्कुसको 8:6 भनिएको छ, येशूले आफ्ना चेलाहरूलाई खाना बाँड्न संलग्न गर्नुभयो। प्रभु येशूले नै बाँड्दै हुन्थ्यो नि त। अस्ति म भन्दै थिएँ प्रभु येशूले प्रभु भन्दाखेरि त बन्ने रहेछ त, अनि सबैलाई चाहिँ के भनेदेखि सबैको हात, सबैले हात थाप भन्दाखेरि चाहिँ फुरुरुरुरुरु हात घुमाइदियो त सबैको हातमा एक एक अजुली एक एक अँगालो पुग्थ्यो होला रोटी। त्यो चेलालाई किन युज गर्नु पर्यो बेकारमा दुःख? तर त्यसो होइन। तपाईँ हामी पनि पास्टर हुँदाखेरि मैले त जानेको छु अरूले के जानेको छ र के गर्न सक्छ र यिनीहरूको केही काम छैन, गर्न सक्दैन भन्छौँ भने त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एकदम असफल हो, मिसनमा असफलता। त्यसै कारण प्रभु येशूले यहाँ सोध्नु भएको के कुरा छ, तिमीहरूसँग कति रोटी छन् भनेर सोध्दै गर्दाखेरि प्रभु येशूले यहाँनिर सुरुमै मानिसहरूसँग, चेलाहरूसँग जो आफूभन्दा धेरै कमजोर छन् उनीहरूसँग पार्टनरसिप गरिरहनु भएको छ। त्यसकारण पार्टनरसिप प्रस्थान 18:21 के भन्छ, मोसाले जिम्मेवारी बाँड्न सक्षम नेताहरू नियुक्त गरे। मोसाले एक्लै गरे त गरेनन्। त्यसकारण हामी चर्चमा पनि ग्रुप ग्रुप बनाएर कसलाई के जिम्मेवारी दिने, कसलाई के जिम्मेवारी दिने, कसलाई के जिम्मेवारी दिने, एउटा कामको प्रक्रियामा, एउटा कामको प्रक्रिया गर्दा, एउटा मिसन गर्दा त्यहाँ चाहिँ टोली टोली मिलेर गर्नु पर्दछ। टोलीलाई संलग्न गर्नुपर्छ, पार्टनरसिप गर्नुपर्छ। जसरी प्रभु येशूले पार्टनरसिप गर्नुभएको छ आफ्नो चेलाहरूसँग, त्यस्तै गरी पार्टनरसिप गर्नुपर्छ। प्रभु येशूले सुरुमै पार्टनरसिप गर्नुभयो, बाँड्नलाई पनि पार्टनरसिप गर्नुभयो, अनि त्यसपछि कति छन् भनेर मूल्याङ्कन गर्नलाई पनि सुरुमै पार्टनरसिप गर्नुभयो। कति छन् हेरेर प्रभु येशूलाई गन्न आउँदैन थियो, आँखा चिम्लेर गनिदिनुहुन्थ्यो, तर पनि मान्छे के भन्छ चेलालाई नै गन्न लाउनु भयो, हेरेर कति छ।
प्रभावकारी नेतृत्व भनेको नि प्रियजनहरू, सबै कुरा एक्लै गर्ने होइन क्या, सबै कुरा एक्लै गर्ने होइन। मैले यहाँ जुममा के गर्छु, एउटा प्रचार त गर्छु, अरू त म केही पनि त गर्दिनँ। म एउटा प्रचार गर्छु, त्यही पनि अलि धेरै प्रचार गर्छु। अब तपाईँहरूलाई प्रचार गर्नको लागि अलि बढी समय दिन्छु भन्ने मैले विचार गरिराखेको छु। अनि तपाईँ तयार हुनुहोस्, अनि तपाईँहरू बनाउनुहोस्, तयार हुनुहोस्। अनि त्यसपछि आएर अब चाहिँ के भनेदेखि हामी अब एकदम राम्रोसँगले गर्नेछौँ। प्रियजनहरू, जसको जे वरदान छ त्यही गर्ने, अर्काको वरदानसँग मैले पक्रेर हुँदैन। म गिटार कहिले बजाएको छैन, बजाउनु कोसिस त गरेको हुँदैन, मेरो हातै लाग्दैन, के गर्नु, होइन रहेछ। अब प्रचार चाहिँ गर्न आउँछ, घन्टौँ प्रचार गर्न पनि सक्छु, 4 घन्टा 5 घन्टा पनि यहाँ बसेर प्रचार गर्यो भने सक्छु। अब अस्ति उमेरको कारणले सक्दिनँ कि भनेको, नवलपरासीमा म 4 दिन कि कति दिन बसेँ, त्यति दिनसम्म गरेँ त, अनि हुँदो रहेछ त। त्यसकारण प्रियजनहरू, कसले के गर्न सक्छ, कसले के गर्न सक्छ? चिललाई पौडी खेलेर पारिपट्टि के भयो पोखरीको पारिपट्टि गएर सामान ल्याउ नभन्नु, उडेरै जा भन्नु। हाँसलाई प्रियजन उडेर खोलाको पारिपट्टि गएर यो सामान छिटो लिए त, चिलभन्दा पहिला त लिए त भनेर नभन्नु, पौडेरै जा भन्नु के। त्यस्तै खरायोलाई पनि कुदेर गएर माथि रुखको टुप्पामा गएर यो सामान लिए त भनेर नभन्नु, कुदेर रुखको फेदको कुरा कुदेर गएर लिएर आइज त भन्नु। कसको के क्षमता छ त्यही अनुसार संलग्न गर्नु पर्दछ, प्रभु येशूले संलग्न गरे जस्तो। चौथो कुरा प्रभु येशूले के सिकाउँदै हुनुहुन्छ, तिमीहरूसँग कति रोटी छन् भएर भन्दै गर्दा अर्को चौथो कुरा के सिक्दैछौँ हामी भने, सानो स्रोतले ठुला परिणामहरू निम्त्याउन सक्छ भनेर चिन्नु। सानो स्रोतले ठुला ठुला परिणामहरू निम्त्याउन सक्छ भनेर चिन्नु भनेको मतलब आफूसँग भएको स्रोतलाई के नगर्नु त भन्दाखेरि हेलाको भावनाले नहेर्नु। यूहन्ना 6 को हो 9 देखि 13 सम्म हेर्दाखेरि केटाको 5 रोटी र 2 माछाले हजारौंलाई खुवाउनुहुन्छ प्रभु येशूले, होइन? हजारौंलाई खुवाउनुहुन्छ। यसको मतलब थोरै छ भनेर भन्दै थिए नि त त्यहाँका चेलाहरूले, प्रभु थोरै त छ, के गर्नु भन्दै थिए। अनि प्रभु येशूले थोरै छ अरे, थोरै छ भएर कुरा नगर, यसबाट ठुलो काम हुन्छ नि भनेर प्रभु येशूले देखाउनु भएन, विश्वास गर। त्यसकारण प्रियजनहरू हो, हामीले एउटा क्रिस्चियन अगुवा भएर के विश्वास गर्नुपर्छ भने, भलै हामीसँग थोरै होला, तर यो थोरैले पनि ठुलो ठुलो परिणाम बनाउन सक्छ भएर हामी त्यसमा चिन्नु पर्दछ, विश्वास गर्नु पर्दछ। जस्तो जकरियाको अघि भने मैले, अब यूहन्नाको 6 को 9 देखि 13 सम्मको भने, 5वटा रोटी र 2टा माछाले कसरी पुग्यो, थोरै परिणामले धेरैलाई पुग्यो। जकरियाको 4 को 10 पनि हामीले हेऱ्यौँ भने साना साना सुरुवातलाई तुच्छ नठान भनिएको छ, किनकि काम सुरु भएको देखेर प्रभु आनन्दित हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू हो, मेरो आफ्नो पनि याद आयो है मलाई, हुन त यो सिद्धान्त थाहा नभई नभइकन पनि पहिला म काठमाडौँ हुँदाखेरि, मोहन दाईलाई थाहा छ, काठमाडौँ हुँदाखेरि एउटा मेरो भेटनरी पसल थियो। भेटनरी पसल चाहिँ कहाँ राखेको थियो थाहा छ? एउटा ट्रक रहेछ, एउटा ट्रक बिग्रेको ट्रक रहेछ, त्यो ट्रकको एउटा बडी, ट्रकको बडी चाहिँ के भनेदेखि काटेर भएर बाटोको छेउमा राखेको रहेछ। अनि त्यही एकजना मान्छेको रहेछ। अनि त्यही ट्रकको बडीमा भाडामा लिएर मैले भेटनरीको सामानहरू, पसलहरू, औषधिहरू राखेर सुरु गरेको थिएँ। कति हजारमा थाहा छ? 6000। 6000मा सुरु गरेको, लगभग चाहिँ 45 साल 46 सालतिरको कुरा, 46 47 सालतिरको होला, त्यो भूकम्पपछि 6000मा सुरु गरेको प्रियजनहरू। 6000बाट व्यापार सुरु गरेको ट्रकको बडीमा भाडा तिरेर, त्यही पनि कति पैसा 500 कि 600 त्यही बेला भाडा तिर्नु पर्थ्यो। मोहन दाई हाम्रो छिमेकी त्यो बेलादेखि नै। त्यहाँबाट गर्दा गर्दा गर्दाखेरि 10-12 वर्ष मैले त्यसरी गर्दै गर्दै गर्दाखेरि मैले कहिल्यै यो थोरैबाट भनिनँ, गर्दै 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 जाँदा प्रियजन हो 10-12 वर्षमा काठमाडौँ, पाटन, भक्तपुर तिनै ठाउँमा जग्गा भइसकेको थियो, तिनै ठाउँमा जग्गा भइसकेको थियो प्रियजन, तिनै ठाउँमा। फेरि मेरो बानी कस्तो थियो, पैसा कमाए कि जग्गा किनिहाल्ने, पैसा कमाए कि जग्गा किनिहाल्ने। प्रियजनहरू अब 1 लाखमा किनेको जग्गा पछि बेच्ने बेलामा 50 लाख भइगयो प्रियजनहरू। त्यस्तो किसिमको चाहिँ के भनेदेखि प्रभुले त्यसरी दिनुभयो।
प्रियजनहरू, अनि त्यसपछि आएर के त भन्दाखेरि कसरी वृद्धि भयो, कसरी वृद्धि भयो त? परमेश्वरै नहुँदा त यो समयले त्यसरी वृद्धि गर्छ भने जब हामीसँग परमेश्वरै स्वयं हुनुहुन्छ, समयलाई च्याप समात्ने, जे पनि गर्न सक्ने परमेश्वर हुनुहुन्छ भने केलाई चिन्ता, केलाई चिन्ता? त्यसकारणले मसँग सानो स्रोत छ भन्दैमा चिन्ता गर्नु पर्दैन। परमेश्वरको इच्छा छ, घुँडा टेक्नुहोस्, परमेश्वरले त्यो वृद्धि गर्नुहुन्छ है गर्नुहुन्छ, तपाईँलाई म ग्यारेन्टी गरिदिन्छु। त्यसैले जकरिया 4:10 भनिएको छ, सानो कुरा भनेर तुच्छ नठान है, काम सुरु भएको देखेर परमप्रभु आनन्दित हुनुहुन्छ, बढाइदिनुहुन्छ नि। त्यसैले बुद्धिमानीपूर्वक प्रयोग गर्दाखेरि अगुवाहरूले सानो स्रोतको सम्भावनालाई पनि कम आकलन गर्नु हुँदैन। सानो स्रोत छ भने पनि प्रियजनहरू, तपाईँले घुँडा टेक्नुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई दाबी गर्नुहोस्, परमेश्वरकै काम गर्नुहोस्, के भन्छ स्वार्थी नहुनुहोस्, अनि परमेश्वरकै कामको लागि समर्पित हुनुहोस्। परमेश्वरले तपाईँलाई नदिए कसलाई चाहिँ दिनुहुन्छ त? ल विचार गर्नुहोस् न, परमेश्वरले तपाईँलाई र मलाई नदिए कसलाई चाहिँ दिनुहुन्छ त? शैतानलाई दिनुहुन्छ र आफ्नैलाई दिनुहुन्छ नि। त्यसकारण तर आफ्नो चाहिँ कसरी हुन्छ त भन्दा धेरै चेला बनाएर मेरा धेरै फल फलाएर मेरा चेलाहरू हौ भन्ने प्रमाणित गर्यो भने परमेश्वरले तपाईँलाई नदिए कसलाई दिनुहुन्छ? मलाई नदिए कसलाई दिनुहुन्छ? त्यसकारण प्रियजनहरू, एउटा अगुवा भएर स्रोत सानो छ भन्दैमा हतोत्साही हुनुपर्ने केही कारण छैन, किनकि त्यसैबाट सुरु गर्नुभयो प्रार्थनाका साथ परमेश्वरले त्यसलाई वृद्धि गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, ठुलो काम हुन्छ तपाईँको भनेर प्रभु येशूले भन्नुभएको छ। तिमीहरूसँग कति रोटी छ, कति रोटीहरू छन् भन्दै, कति रोटीहरू छन्? प्रभु येशूले तिमीहरूसँग एक ट्रक छ अथवा एक ट्रक चाहिन्छ, एक ट्र्याक्टर छ कि भनेर सोधेको होइन, कति थोरै छ भनेर सोधेको, कति थोरै छ तिमीहरूसँग भनेको, how limited breads you have भनेको, कति थोरै मात्रामा छ तिमीहरूसँग, कति धेरै छ भनेर सोधेको होइन, कति छ भनेर सोधेको, यति यति छ भनेर सोधेको। प्रियजन, आज हामीसँग पनि यति यति त छ नि, यति यति त समय छ नि, यति यति त हामीसँग पैसा पनि छ नि, यति यति त हामीसँग ट्यालेन्ट पनि छ नि, वरदान पनि छ नि। त्यसैलाई प्रयोग गरौँ न प्रियजनहरू, त्यसैलाई प्रयोग गरौँ। परमेश्वरले कसरी वृद्धि हुँदो रहेछ, तपाईँ मुख पनि खुला खुलै हुन्छ, आँखा पनि खुला खुलै हुन्छ। प्र्याक्टिकल गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्। त्यस्तो अगुवा हुन्छ जसले के गर्छ त भन्दा सानो स्रोत भन्दैमा उसले चाहिँ त्यसबाट हतोत्साही हुँदैन, तर सानो स्रोतबाट उसले के गर्छ, उत्साहित भएर प्रार्थनाका साथ परमेश्वरको महिमाको लागि काम गर्छ भने अनि उसलाई परमेश्वरले वृद्धि गरिदिनुहुन्छ। त्यो चाहिँ विश्वास गर्नुपर्दछ। पाँचौँ कुरा, प्रभु येशूले के भन्नुभएको छ अरे, तिमीहरूसँग कति रोटी छन्? यसबाट के सिक्नु? तिमीहरूसँग कति रोटी छन् भन्दाखेरि प्रियजन, अर्को पाँचौँ कुरा के प्रभुले सिकाउनु भएको छ त भन्दा भण्डारे बन्नु केवल उपभोक्ता मात्र होइन। भण्डारे बन्नु केवल उपभोक्ता मात्र होइन भनेको मतलब के हो त? केवल आफूसँग भएको कुरो खाने मात्र होइन, बाँड्ने पनि हुनु भनेको। आफूसँग भएको हो खाने मात्रै हुनु, उपभोक्ता भनेको खाने मात्रै हुनु होइन, तर त्यसलाई चाहिँ के भने वितरण गर्ने पनि हुनु। तपाईँसँग के छ? तपाईँसँग भोकल छ, तपाईँसँग चाहिँ स्वर छ गाउनलाई, आफ्नै लागि मात्रै गाउने होइन, तर अरूको लागि गाउनुहोस्, परमेश्वरको लागि गाउनुहोस्, बाँड्नुहोस्। अब त्यसरी भण्डारे हुनुहोस्। भण्डारे भनेको के हो त? पहिला पहिला मलाई फेरि त्यो बिहेको याद आयो। पहिला पहिला मेरो दिदीको भान्जाकोमा बिहेमा गएको, दिदीको छोराकोमा बिहे गर्न गएको सिरजुङतिर। अनि त्यहाँ चाहिँ के भनेदेखि चट्टसँगले जन्तीहरू हामी गएका थियौँ। गइसकेपछि चाहिँ के भने खाने टाइम भयो। खाने टाइम हुँदा चाहिँ टन्न खानेकुरा पकाएको रहेछ, मासु भात अनि पकाएको रहेछ। हामीलाई चाहिँ नि खेतमा चाहिँ साना साना गएर अलिअलिमा बस्न लगाए। अनि यो आली, त्यो आली, त्यो आली, त्यो आली, थुप्रै आलीमा हामी थुप्रो मान्छे लाइन लागेर बस्यौँ। अनि त्यसपछि आएर मानिसहरूले टपरीहरू ल्याउन थाले। टपरी ठ्याङ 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 टपरी ल्याए। अनि त्यसपछि धान खक्क काटेको थियो, अनि टपरी ल्याए। टपरी ल्याएर एक एकको अगाडि एक एकवटा टपरी ल्याए। अनि त्यस पछाडिबाट एकजनाले भातको चोली यसरी हातले घ्याम घ्याम टपरीमाथि हाल्दै गयो। अनि त्यसपछि अर्कोले उताबाट चाहिँ के मासु ल्याएर चाहिँ मासु र मासुको झोल चाहिँ डाडुले घ्याम घ्याम हाल्दै गयो। अनि त्यसपछि मैले खान खोजेको त के भयो भने मासुको चोक्टा त रहेनछ, झोलै झोल रहेछ। त्यो हालिसक्दा नसक्दा त्यो भातलाई भिजाएर अनि त्यो झोल त टपरीबाट चुहेर जमिनमा गइगयो।
अनि त्यो बेलामा मैले भन्थेँ यी कस्तो मान्छेहरू हो भनेर मैले बच्चै थिएँ, अनि त्यो याद आउँछ मलाई। अनि त्यसमा चाहिँ भन्दै थिएँ, मान्छे तिनीहरूले भात सकियो भने बोलाउँथे यसरी, ओ भण्डारे बाजे, भण्डारे बाजे भन्थे। भण्डारे बाजे भन्दाखेरि चाहिँ अनि पछि गएर मेरो आमाले भन्नुहुन्थ्यो भण्डारी भनेर भनेको चाहिँ के हो आमा भण्डारी भनेको भन्थे। अनि त्यो भण्डारी भनेको पहिला चाहिँ खानाहरू बाँड्ने अनि खानाकुराको जिम्मा लिएर बस्ने भण्डारी, भण्डारे हो के भण्डारे। अनि उसँग चाहिँ थुप्रो सम्पत्ति हुन्थ्यो, अनि कसलाई के दिनुपर्छ उसले बाँडिदिन्थ्यो। अनि साउको त्यो बेलामा चाहिँ साउको भण्डारे बसेको हुन्थ्यो, स्टोर किपर भन्छ इङ्ग्लिसमा हो। त्यस्तै हामीलाई परमेश्वरले भन्नुभएको छ भण्डारे हुनु, खाने मात्रै होइन, आफू खाने मात्रै होइन, भण्डारे हुनु, बाँड्नु। त्यसैले त्यहाँ रोटी त छन्, प्रभु येशूले भन्नुभएको छ कति रोटी छन् भन्दा कति थोरै रोटी छन् भनेर भन्दै गर्दा यति त हामीलाई नै पुग्दैन प्रभु, कहाँ बाँड्नु भएर भन्नु हुँदैन, भण्डारे हुनुपर्छ, आफूलाई मात्रै खानु हुँदैन भन्न खोजेको कुरा प्रियजन। त्यसका उत्पत्तिको 41:34-36 के भन्छ, अनि कालको तयारीको लागि युसुफले प्रशस्तताको समयमा बुद्धिमानीपूर्वक अन्न भण्डारण गर्दछन्। भण्डारे, भण्डारण गर्ने वितरणको लागि, भण्डारण गर्ने वितरणको लागि, भण्डारे हुने, सिद्ध्याउने होइन, फिनिस गर्ने होइन प्रियजनहरू। तपाईँ एउटा कुरा भनिदिउँ, के भनेदेखि एउटा कुरा के भनिदिउँ भने सबैजनाले कमाउन सक्छन् तर कम्तीले मात्रै जोगाउन सक्छन्, यो कुरो ग्यारेन्टी हो। सबैजनाले कमाएको जति जोगाउन सकेको भए मानिस जाति कहिल्यै गरिब हुँदैन, यो कुरा तपाईँलाई ग्यारेन्टी भनिदिन्छु। तपाईँले अहिलेको जमानामा कम्तीमा पनि एकजना मानिसले लेबरै गर्यो भने पनि 600, 700, 800 सम्म कमाउँछ कम्तीमा भनौँ। उसले दिनमा कति खान्छ? 800 खान्छ त? खाँदैन नि त, उसले त 800 खाँदैन, अथवा 200 खाला, तर दिनको त 600 जोगायो, छत्रीको 18,000 जोगायो। एउटा घरमा 5जना काम गर्ने छन् भनेदेखि 18 पञ्चे 90,000 जोगायो एक महिनामा। तर उनीहरूले के गर्छन् भने आज 600 कमायो भने 1000 रुपियाँ खाइदिन्छन्, भोलि 600 कमायो भने अर्को 1000 खाइदिन्छन्, भनिसकेपछि 1200 कमाएको छ, 2000 खाइसक्यो। र ऋणको ऋण, ऋणको ऋण, कहिले माथि उठ्ने? बाइबलले भन्दछ जुन दिन तिमीले काम गर्दैनौ त्यो दिन नखाऊ। भन्नुको मतलब के हो त? तिमीलाई राखेको कुरा तिम्रो धन, तिम्रो सम्पत्ति, तिम्रो अन्न तिम्रो होइन, तर मैले दिएको हो। तिमीले जुन दिन कमाउँदैन त्यो दिन खाने तिम्रो अधिकार हुँदैन, हालाकि तिमीसँग त्यो सम्पत्ति छ, तिम्रो होइन त्यो, don't touch. प्रियजन, हामी त्यसो गरे कहिले गरिब हुन्छौँ? कल्पना पनि म गरिब हुन चाहन्छु भन्दा पनि गरिबै हुन सक्दैन, गरिब हुन चाहन्छु भन्दा पनि गरिब हुन सक्दैन प्रियजन। तपाईँले विचार गर्नुहोस्, एउटा घरमा 10जना मानिस छन् भने, एउटा घरमा 10जना मानिस छन् भने खाना पकाएर खाइसक्दाखेरि त्यहाँ चाहिँ भैँसी पालेको हुन्छ, कुखुरा पालेको हुन्छ, सुँगुर पालेको हुन्छ, गाई पालेको हुन्छ। अनि तिनीहरूको लागि उनीहरूले के गर्छन् भने यति यति भात दिनको दिन जोगाएर राख्छन् र तिनीहरूलाई खुवाउँछन् सुँगुरलाई। सुँगुर त भात खाने होइन नि त, सुँगुरको चारो अर्कै छ के, सुँगुरको चारो अर्कै छ, भात भने मान्छेको चारो हो। अनि दिनको दिन यति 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 जोगाएर त्यसरी खेर फाल्दै गर्दाखेरि के हुन्छ त भन्दा मानिलिउँ दिनको एउटा 10जनाबाट 200 ग्राम निस्क्यो भात, उब्रियो, फालिदियो, अथवा कुखुराले खुवाइदियो अथवा फालिदियो अथवा जुठो भाँडामा घोप्ट्याइदियो, 200 ग्राम त हो यति हुन्छ भने हाम्रो नेपालमा 3 करोड मान्छे छन्, सबैले त्यही गर्यो भने कति किलो भात खेर गयो छाकै पछि, कति किलो प्रियजनहरू। यस कारणले हामीले यो कुरा ख्याल गर्नुपर्दछ कि हामी भण्डारे बन्नुपर्छ, भण्डारे, भण्डारण गर्ने हुनुपर्छ, जोगाउने हुनुपर्छ, ठिकसँगले जोगाएर ठिकसँगले वितरण गर्न सक्ने हुनुपर्छ। सबै खाएर मात्रै सिद्ध्याउनु हुँदैन। तिमीहरूसँग कति रोटी छन् भन्दाखेरि कति जोगाएर राखेको छ, कति च्यापेर राखेको छ, कति भण्डार छ तिमीसँग, अब त्यो वितरण गर्नुपर्छ। प्रभु येशूले भन्नुभएको छ भण्डार गर, भण्डार। त्यस्तै गरी नेतृत्व यानि कि अगुवा कस्तो हुनुपर्छ? भण्डारी हुनुपर्छ, भण्डारी। हामी भण्डारी हो, भण्डारी। म दाहाल पनि होइन, तपाईँहरू श्रेष्ठ पनि होइन, तपाईँहरू कोही विक पनि होइन, केही पनि होइन, हामी सबैजना भण्डारी हो। हामी भण्डारी हुनुपर्छ प्रियजनहरू, परमेश्वरका भण्डारीहरू हामीहरू। त्यस कारणले गर्दाखेरि हामीले दीर्घकालीन प्रकारले हामीले सोचेर जोगाउने हामी गऱ्यौँ भने आज 1 पैसा, भोलि गएर 2 पैसा, पर्सि गएर 3 पैसा, पर्सि 5 दिनमा 5 पैसा, अनि 5 पैसा एक ठाउँमा लगानी गर्नुहोस्, एक महिनापछि त्यसले अर्को 5 पैसा दिन्छ, गर्दा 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 वृद्धि भएको भई भएको भइजान्छ। त्यसकारण यसले तिमीहरूसँग कति रोटी छन् भन्दै गर्दाखेरि भण्डारण कति छ प्रियजन, हामी भण्डारे हुनुपर्छ अगुवाहरू प्रियजन।
5वटा कुरा त मैले भनिसकेँ, अब अन्तिमको कुरा, लास्टको कुरा भन्छु। लास्टको कुरा के त? तिमीहरूसँग कति रोटी छन् भन्दै गर्दाखेरि प्रभु येशूले के सिकाउन खोज्नु भएको छ त्यसबाट भने परमेश्वरको प्रबन्धमा विश्वास राख्नु। परमेश्वरको प्रबन्धमा विश्वास राख्नु भनेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ थोरै रोटी छ, थोरै माछा छ, अनि त्यतिखेर हामीले यसो भन्नु हुँदैन, प्रभु यति मात्रै छ, म कहाँ पुर्याउन सक्छु र यति धेरैलाई भन्नु हुँदैन। त्यो भन्नु हुँदैन, कदापि पनि भन्नु हुँदैन। प्रभु थोरै छ, कहाँ पुग्छ र, प्रभु मसँग चाहिँ के भने 10,000 मात्रै छ, कहाँ पुग्छ र यो चर्च बनाउन, त्यो कहिले भन्नु हुँदैन। प्रभु मसँग 1 लाख रुपियाँ छ, कहाँ पुग्छ र मोटरसाइकल किन्न, कहिले भन्नु हुँदैन। यो भन्नुपर्छ कि प्रभु मसँग यति छ, अब यसको प्रबन्ध हजुरले गर्नुहोस्, प्रबन्ध मैले होइन, प्रभुले गर्नुहोस्, म विश्वास गर्छु। अब त्यसमा के त भन्दा प्रभु येशूले तिमीहरूसँग कति रोटी छ भनेर भन्दै गर्दा प्रभु येशूले यो रोटीले पुग्छ पुग्दैन, बाँडा बाँडा कतिजनालाई पुग्छ भन्नुभयो? भन्नु भएन। प्रभु येशूले नै प्रबन्धतिर लाग्नुभयो। प्रभु येशूले नै के गर्नुभयो? त्यसलाई वृद्धि गर्नुभयो, प्रबन्ध गर्नुभयो। अनि त्यो चेलाहरूले वृद्धि गरेको हो? होइन नि। चेलाहरूले प्रबन्ध गरेको हो? होइन नि। चेलाहरूले त भनेको मानेको मात्रै हो। त प्रबन्ध कसले गरेको? बढाएको कसले? प्रभु येशूले। त्यसकारण वृद्धि कसले गर्ने छ? प्रभु येशूले। त्यसकारण म्यानेजमेन्टको त्यो म्यानेजर को रहेछ? प्रभु येशू। त्यसकारण हामी त उहाँको कार्यकर्ता मात्रै हुन् प्रियजनहरू। त्यसै फिलिपको 4:19 के भन्छ? मेरा परमेश्वरले ख्रीष्ट येशूमा महिमा, ख्रीष्ट येशूमा महिमामा आफ्नो धन अनुसार तपाईँको हरेक आवश्यकता पुरा गर्नुहुनेछ। परमेश्वरले ख्रीष्ट येशूमा महिमाको लागि, उहाँको महिमाको लागि उहाँको धन अनुसार हामीलाई दिनुहुनेछ। उहाँको धन कति छ? अथाह छ। समस्या के हो त? प्रभु येशूको धन पाउनको लागि केले समस्या रोकिरहेको छ त भन्दा हामी प्रभु येशूको प्रबन्धमा उहाँले दिनुहुन्छ भन्ने कुरामा हामी विश्वासै गर्दैनौँ। विश्वास गरौँ, प्रभु येशूले दिइहाल्नुहुन्छ। मत्ती 6:31-33 के भन्छ? येशूले भौतिक आवश्यकताको बारेमा चिन्ता नगर्न तर पहिले परमेश्वरलाई खोज्नलाई सुझाव दिइरहनु भएको छ। के भन्नुभएको छ? पहिला ईश्वरको राज पहिला खोजी गर, बाँकी रहेको कुरा टक्र्याउने त मेरो जिम्मा छँदैछ नि। के को रोइलो, के को रोइलो, के को उठ बस? शान्ति हो, शान्ति, शान्ति, शान्ति। केमा शान्ति? परमेश्वरको राज्य खोज्नमा शान्ति। त्यसपछि के आउँछ त भन्दाखेरि फेरि पुरै परमेश्वरले तपाईँलाई के चाहिन्छ दिइहाल्नुहुन्छ। हेर्नुहोस् त, हामीले कसरी विदेशमा जाँदाखेरि एक पैसा नलिकन गएर प्रियजन आउँदाखेरि हामी खाली हात आयौँ कि क्या हो? आएनौँ नि। त्यति मात्रै भनौँ। भनिसकेपछि प्रियजन, हामी जब जब विश्वास गरेर परमेश्वरमा जान्छौँ नि, जब जब हामी विश्वास गरेर परमेश्वरको काम गर्ने हामी समर्पणता हुन्छौँ नि, परमेश्वरले कुनै चिन्ता नगर, खालि धार्मिकताको खोजी गर, बाँकी रहेको कुराहरू म दिन्छु भनेर ग्यारेन्टी गर्छु भनेर त मत्तीको 28:20 पनि भनिएको छ। साँच्चै साँच्चै म तिमीलाई भन्छु, म दिन्छु, क्या दिन्छु तिमीसँग, म 24 घन्टा तिमीसँगै हुनेछु, जहाँ जहाँ जान्छौ तिमीसँग हुनेछु। तर के को लागि के गर्नु पर्यो त भन्दा चेला बनाउने काममा लाग्नु पर्यो। त्यसै कारणले गर्दा तपाईँ हामी चेला बनाउने काममा लाग्नु पर्यो। कष्ट हुन्छ कि नै चेला बनाउने काम गर्दा? हुन्छ। कष्ट भएर जानुपर्छ, फेरि कष्ट भएर जान दिनुहुन्छ परमेश्वरले, रोदन भएर जान दिनुपर्छ, काँडाबाट हिँडेर जान दिनुहुन्छ। त लास्टमा अन्ततोगत जो मान्छे चाहिँ के भनेदेखि स्थिर रहन्छ त्यो मान्छेले प्रशस्त पाउँछ। त्यसकारण अगुवाहरूले के गर्नुपर्छ? विश्वासका साथ नेतृत्व गर्नुपर्छ। केमा विश्वासमा? विश्वासका साथ कि परमेश्वरले प्रबन्ध मिलाउनुहुन्छ। अब्राहमलाई हेर्नुहोस् न, इसहाकलाई लिएर अब मेरो छोरालाई मार्छु भनेर उसलाई थाहा छैन? थाहा छ नि। छोरालाई हान्नको लागि छुरी पनि छ, सबै कुरा तयारी छ। अब उसको हृदयबाट मैले यो छोरालाई मारिसकेँ, उसको हृदयबाट त मारिसकेको छ नि, होइन र? उसले मात्र मेरो छोरालाई म हेर्दिनँ, मेरो परमेश्वरलाई हेर्छु भनेर परमेश्वरलाई उसले हेरेपछि परमेश्वरले भन्नुभएको छ, ईश्वरको राज पहिला खोजी गर, बाँकी रहेको म तिमीलाई दिन्छु। अनि उहाँलाई गएर विश्वासका साथ उसले के गर्यो, मेरो प्रभुले यही भन्नुभएको छ, म छोरा भन्दिनँ, मैले एकदम प्रेम गरेको छोरा भन्दिनँ, बरु त्योभन्दा बढी म प्रभुलाई प्रेम गर्छु भनेर जब उसले त्यो हान्न खोज्दाखेरि परमेश्वर रोकेर त्योभन्दा ठुलो, कति ठुलो आशिष दिनुभएको छ, छोरा दिनुभएको छ, मासु दिनुभएको छ, प्रभु बोल्नु भएको छ, के के न के के उसलाई चाहिएको छ सबै दिनुभयो प्रियजनहरू। त्यसकारण हामी के हुनुपर्छ त भन्दा परमेश्वरको प्रबन्धमा, परमेश्वरको म्यानेजमेन्टमा, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्दछ। अगुवा भनेको त्यो हो जसले परमेश्वरको प्रबन्धमा विश्वास गर्दछ। त्यसकारण अन्तमा, त्यसकारण प्रियजन, यो सिद्धान्त तिमीहरूसँग कति रोटी छन् भन्ने एउटा सानो पदबाट आज हामीले छवटा सिद्धान्तहरू हेऱ्यौँ। त्यो छवटा सिद्धान्तहरू के हुन् त? पहिलो कुरा त्यो कार्य गर्नु अघि तपाईँसँग के छ भनेर मूल्याङ्कन गर्नु। दोस्रो कुरा थियो परमेश्वरले तपाईँको प्रयासलाई वृद्धि गर्न सक्नुहुन्छ भनेर विश्वास गर्नु। तेस्रो थियो जुनसुकै कार्य गर्नको लागि पनि पार्टनरसिपमा गर्नु, आफ्नो टोलीलाई संलग्न गराएर। चौथो कुरो थियो सानो स्रोतले पनि ठुलो परिणाम निम्त्याउन सक्छ भनेर विश्वास गर्नु, चिन्नु। पाँचौँ थियो भण्डारे बन्नु, अनि त्यसपछि त्यो चाहिँ उपभोक्ता मात्रै होइन, भण्डारे बन्नु, वितरण गर्ने हुनु। त्यसपछि छैटौँ भनेको छ परमेश्वरको प्रबन्धमा परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा विश्वास गर्नु। यति हामीले गर्यौँ भने प्रियजनहरू हो, यति हामीले जब गर्यौँ भने हामी कहिल्यै गरिब हुनु पर्दैन। म तपाईँलाई लेखेर ल्याप्चे लगाएरै दिन्छु, किनभने म पनि पहिला गरिबै थिएँ, अहिले त गरिब छुइनँ म, अहिले त भन्न मिल्दैन, म त गरिब छुइनँ अहिले। जे पनि छ मसँग, मेरो लागि जे पनि छ मसँग, म कसैसँग पनि हात थाप्नु परेको हुँदैन। जे पनि अब घर पनि घर छ, जे पनि अब किन नाम भन्ने होइन, जे पनि आनन्दको जीवन छ। के पहिला थियो एकताली थियो, व्यापार गर्दा थियो, तर सबै फिनिस भइसकेपछि फेरि परमेश्वरको सेवामा लागेपछि फेरि सरर उम्रेर आयो। त्यसकारण प्रियजनहरू, हामीहरूले एउटा अगुवा, असल अगुवा हुनको लागि असल अगुवाले के गर्छ त भन्दाखेरि मर्कुसको हामीले आज जुन प्रकारको 6:8 भनिएको जस्तो प्रियजनहरू हामीले हेर्दै थियौँ नि, 6 होइन 8:5 भनेको जस्तो आफ्ना स्रोतहरूलाई चिन्नुपर्छ। तपाईँसँग भएको स्रोत चिन्नुपर्छ, छैन नभन्नुहोस्। तपाईँसँग कम्तीमा पनि टी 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 छ। Time, talent, treasure. Time भनेको समय छ, तर तपाईँ ट्यालेन्ट भनेको तपाईँसँग वरदान छ, ट्रेजरर भनेको अलिकति भए पनि, केही भए पनि, एक बेला चामलै भए पनि अथवा what ever तपाईँसँग छै छ, नभएको मान्छे हुँदैन। त्यसैलाई तपाईँले दाबी गर्नुहोस्, परमेश्वरले वृद्धि गर्नुहुन्छ र परमेश्वरको महिमा लिनुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। आज हामी तपाईँको सेवा गर्दा हामी कहाँ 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 भौतारिन्छौँ त विश्वास गर्दैनौँ। हामी आफैसँग सर्वशक्तिमान परमेश्वर, सबै कुराहरू जुटाउन सक्ने परमेश्वर हुनुहुन्छ। हाम्रो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ, मलाई दिनुहुन्छ भन्ने कुरो थाहा हुँदा हुँदै पनि हामी मगन्ते जस्तो कहाँ कहाँ हात फैलाउन जान्छौँ प्रभु। अनि ती सबै कुराहरूबाट होइन, तर हामी यस्तो अगुवा हुन सकौँ जसमा हामीमा भएको जति स्रोत र साधन छ त्यसैलाई तपाईँ प्रभु येशूको नाममा प्रयोग गरेर अगाडि बढ्न सक्ने, मानिसलाई अगाडि बढाउन सक्ने व्यक्तित्व हामीलाई बढाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, मोहन दाईले आशिषको प्रार्थना आशिष मागिदिनु होला। हुन्छ, यो समय तपाईँ।
जय मसीह, जय मसीह।
जय मसीह।
सबैलाई धन्यवाद। एकदम वचन बुझ्ने गरी, सबैलाई बुझ्ने गरी भन्नुभएको छ। देऊ अनि तिमीहरूलाई दिइनेछ भनेर चाहिँ हामीले सिकाउनु भयो। हामीले आफ्नो मन खुल्ला गर्नुपर्छ, कपटी मन गरेर हुँदैन। म परमेश्वरको सेवामा लागेको छु, क्रुसमा झुन्डेको येशूलाई हामीले विश्वास गरेको छौँ। हामीले उहाँलाई धेरै चिन्यौँ भनेदेखि सबै कुरा छ, चिनेन भनेदेखि के पनि छैन। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू मण्डली परिवार सबैसँग हुनुहोस्। येशू प्रभुको नाम। जय मसीह।
आमेन, आमेन। हुन्छ, जय मसीह।
आमेन।
मोहन दाईलाई धेरै धेरै धन्यवाद। वचन यही सकिन्छ। सबैलाई धन्यवाद दिन्छु। जय मसीह। God bless you.
जय Masih.